दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सरकारले दुर्गा प्रसाईंसँगको टोलीसँग औपचारिक वार्ता थालेको छ। नेपाल सरकार र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपालबीच मंगलबारदेखि औपचारिक वार्ता सुरु भएको छ। महाअभियानले उठाएका मागहरू सम्बोधन गर्ने उद्देश्यसहित सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा द्विपक्षीय संवाद सुरु भएको छ। सरकारको वार्ता आह्वान बमोजिम महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईंले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरेपछि औपचारिक वार्ताको ढोका खुल्ला भएको हो। यसअघि सरकारको तर्फबाट सोमबार सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। सरकारी टोलीमा गृह मन्त्रालयका सचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी सदस्य रहेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी स्थानीय निर्वाचनको उम्मेद्वार छनौट रूपरेखा, पदाधिकारी मनोनयन तथा राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण लगायत महत्त्वपूर्ण एजेन्डा सहित केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार आगामी भदौको 5 गते शुक्रबार बिहान 11 बजे काठमाडौँको वनस्थली स्थित केन्द्रीय कार्यालय घण्टीघरमा बैठक बोलाइएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। बैठकमा पार्टीको संगठनिक व्यवस्थापन अन्तर्गत रिक्त केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य तथा विभिन्न विभागीय प्रमुखहरूको मनोनयन गर्ने प्रमुख कार्यसूची तय गरिएको छ। त्यस्तै स्थानीय तह निर्वाचनको लागि केन्द्रीय उम्मेद्वार छनौट समितिका सदस्यहरूको मनोनयन समेत बैठकबाट गरिनेछ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले गत आर्थिक वर्ष 2082-83 को त्रैमासिकमा आफ्नो नाफा उल्लेख्य रूपमा बढाएको छ। नेपाल टेलिकमको अपरिष्कृत वित्तीय विवरण अनुसार वैशाखदेखि असार मसान्तसम्ममा 4 अर्ब 20 करोड 24 लाख 52 हजार रुपियाँ नाफा गरेको छ। त्यस्तै त्रैमासिकमा रु 3 अर्ब 14 करोड 80 लाख 18 हजार नाफा कमाएको टेलिकमले चौथो त्रैमासिकमा आफ्नो नाफा रु 1 अर्ब 5 करोड 44 लाख 34 हजार बढाएको हो। सरकारले नेपाल टेलिकमको पहुँच र गुणस्तर बढाउने कार्यलाई प्राथमिकतामा राखेर सुधारको काम थालेसँगै इन्टरनेट सेवाका प्रयोगकर्ताहरू उल्लेख्य रूपमा बढेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले तोकिएको समयभित्रै पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता भएको बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै गगन थापाले समयको चापलाई ध्यानमा राखेर तय गरिएको कार्यतालिका अनुसार महाधिवेशनका प्रक्रिया अघि बढाउन निर्देशन दिएका हुन्। उनले काङ्ग्रेस अहिले संवैधानिक व्यवस्था, पार्टी विधान र अदालतको फैसलाबाट समेत बाँधिएको उल्लेख गरी महाधिवेशनका सबै प्रक्रिया निर्धारित समयमा पूरा गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। केन्द्रीय कार्य समितिले असोजको 26 गतेलाई महाधिवेशनको अन्तिम मिति र स्थान तय गरिसकेको भन्दै गगन थापाले सोही मितिलाई आधार बनाएर जिल्ला तथा अन्य तहका अधिवेशनहरू सञ्चालन गर्न आग्रह गरेका छन्। सुनसरी सिराहा घटनाको रिपोर्ट बाहिर आएको छ। हतियारको प्रयोग छैन, गोली हान्नेलाई कारबाही गर्न सिफारिस गरिएको प्रसङ्ग। सुनसरी र सिराहामा भएका घटनाको छानबिन गर्न बनेको दुई समितिले आन्दोलनमा बाहिरी घुसपैठ नभएको निष्कर्ष निकालेका छन्। दुई घटनाको लागि बनेका दुई छुट्टा छुट्टै समितिले बुझाएको प्रतिवेदनमा बाहिरी घुसपैठ नभएको र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले चलाएको गोलीबाटै 4 युवाको ज्यान गएको निष्कर्ष निकालिएको हो। 10 साउनमा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको विवाद अन्यन्त्र जिल्लाहरूमा फैलिँदा बाहिरी घुसपैठ भएको हुन सक्ने र सुरक्षाकर्मी बाहेकबाटै गोली चलेको भन्ने किसिमका भ्रमहरू फैलिएका थिए। तर दुवै समितिले प्रतिवेदनमा नेपाली सुरक्षाकर्मीले चलाएको गोलीको कारण 4 युवाको ज्यान गएको निष्कर्ष निकालेको छ। छानबिन समितिका एक सदस्यका अनुसार सुनसरीमा नेपाल प्रहरी सशस्त्र प्रहरीबाट जम्मा 20 राउन्ड गोली चलाइएको पाइएको छ। दुवैले चलाएको गोलीबाट 3 जनाको ज्यान गएको बताइएको छ। कप्तानगञ्जमा सुरुमा सुरक्षाकर्मीको गोली लागेर स्थानीय ओमप्रकाश मेहताको ज्यान गएको थियो। घाइते भई उपचारमा रहेका जयप्रकाश मेहता र रविन्द्र मेहताको पनि मृत्यु भएको थियो। साउनको 10 गते राति 10 बजे चर्को आवाजमा डीजे बजाएको विषयमा विवाद हुँदा झडप भएको थियो। हिन्दू र मुस्लिमको यो तनावमा घरेलु हतियारसहित आक्रमण सुरु भएको र प्रहरीले बल प्रयोग गरेको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष गरी मिटरब्याज, लघुवित्त तथा सहकारी पीडितहरूको समस्या समाधान गर्न आग्रह गरेकी छिन्। करिब एक सातादेखि ललितपुरको पुलचोक स्थित मानव अधिकार आयोग र युएन हाउस अगाडि सडकमा धरनामा बसिरहेका मिटरब्याज, लघुवित्त तथा सहकारी पीडितको आन्दोलनमा पुगेर ऐक्यबद्धता जनाउँदै भण्डारीले समस्या समाधान गर्न आग्रह गरेकी हुन्। पीडितहरूले भोगिरहेका समस्याको आफूले जानकारी लिएको र त्यसलाई गम्भीरतापूर्वक समाधान गरिनुपर्ने उनले बताएकी छन्। विगतको सरकारले गरेको सम्झौतालाई आधार बनाएर हालका समस्याहरूलाई जरैदेखि दीर्घकालीन समाधान गर्नुपर्नेमा उनको जोड थियो। भण्डारीले सामाजिक न्यायको लागि भइरहेको आन्दोलन र यसलाई समर्थन गर्ने सबैप्रति ऐक्यबद्धता जनाएकी छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राज्यले जनतामाथि हमला गरिरहेको आरोप लगाएका छन्। मंगलबार बागमती प्रदेश कमिटिको बैठकमा बोल्दै उनले उक्त हमलाको सामना गर्नुपर्ने जिम्मेवारी पार्टीकै भएको बताएका छन्। पहिचान र अधिकारमाथि प्रतिक्रान्ति प्रतिगामी हमला भइराखेको बताउँदै उनले भने, हाम्रा मजदुर, किसान र श्रमजीवी जनतामाथि राज्यकै तर्फबाट हमला भइराखेको छ। त्यसको सामना गर्ने मुख्य जिम्मेवारी पनि अहिले इतिहासले हाम्रै काँधमा दिएको छ। उनले जनताको अधिकारमाथिको हमला नरोकिए सडकबाटै प्रतिकार गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने धारणा राखेका छन्। लाखौं क्रान्तिकारी कार्यकर्ता र नेताहरूको जमात भएको पार्टी नेकपा भएको बताउँदै उनले इतिहासलाई कहिल्यै बिर्सन नहुने बताएका छन्। उनले रास्वपाको सरकार बनेपछि व्यथिति धेरै बढेको र भ्रष्टाचार झनै तीव्र हुँदै गएको आरोप लगाउँदै मिडियाको मुख थुन्ने काम भएको बताएका छन्। उनले यस विरुद्ध बोल्नुपर्ने र छिट्टै आन्दोलन गर्ने बताउँदै नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। उनले भने, अब बोल्नुपर्छ, नत्र गणतन्त्रमाथि नै प्रहार हुन सक्छ। हामी छिट्टै आन्दोलनको अपिल गर्छौँ, यसमा सबैको सहयोग चाहिन्छ। तपाईहरू सबै तयारी अवस्थामा बस्नुहोस्, प्रचण्डले भनेका छन्। अब छिट्टै आन्दोलन गर्ने तयारीमा छन्, तयारी अवस्थामा बस्न प्रचण्डको आग्रह रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद आशिका तामाङले विदेशमा मृत्यु भएका नेपालीको शव नेपाल ल्याउने विषयमा सरकारसँग प्रश्न गर्न नपाएको भन्दै आक्रोश व्यक्त गरेकी छन्। प्रतिनिधि सभा बैठक बहिष्कार गरेपछि उनले सामाजिक सञ्जाल मार्फत सरकार र संसदको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रश्न गरेकी छन्। परराष्ट्र मन्त्री रोस्टरमा उभिएका छन्, प्रश्नोत्तर गर्न भनेर बेवारिसे लास ल्याउने विषयमा मन्त्रीले उही आनाकानी जवाब दिएपछि मैले प्रश्न सोध्न नपाउने भन्दै उनले सदनमा आक्रोश पोखेकी थिइन्। किन बेवारिसे लासको नाममा छुट्याइएको 15 करोड बजेट उनले लेखेकी छन्। विदेशमा मृत्यु भएका धादिङका एक युवाको शव नेपाल ल्याउन सरकारले पहल गर्नुपर्ने माग गर्दै आएकी तामाङले मंगलबार प्रतिनिधि सभामा सो विषयमा प्रश्न उठाएकी थिइन्। जवाफमा परराष्ट्र मन्त्री शिशिर खनालले तत्कालै शव नेपाल ल्याउन कानुनी समस्या भएको बताएका थिए। मन्त्रीको जवाफमा चित्त नबुझेपछि तामाङले थप प्रश्न गर्न खोजेकी थिइन्, तर सभामुख डोलप्रसाद डिपी अर्यालले उनलाई समय नदिई बैठकमा बस्न आग्रह गरेका थिए। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेता शेरबहादुर देउवालाई धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थाबाट पछि नहट्न कडा रूपमा चेतावनी दिएका छन्। बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले देउवाले आफ्नै नेतृत्वमा बनेको संविधान विपरीत अभिव्यक्ति वा निर्णय दिएपछि त्यसको गम्भीर परिणाम भोग्नुपर्ने भन्दै प्रचण्ड रिसाएका छन्। देउवाले आफू हिन्दू भएको अभिव्यक्ति दिएपछि धर्मनिरपेक्षताबाट पछि हट्ने संकेत देखिएको भन्दै प्रचण्डले आपत्ति जनाएका हुन्। संविधानभन्दा दायाँ बायाँ लाग्नुभयो भने तपाई आफै सकिनुहुन्छ, देश पनि दुर्घटनामा पर्न सक्छ, उनले भनेका छन्। प्रचण्डले वर्तमान सरकार संविधान र लोकतन्त्र विरुद्ध अघि बढेको आरोप लगाउँदै भ्रष्टाचार र बेतिथि बढेको दावी गरेका छन्। साथै सरकारका कदम विरुद्ध खबरदारी गर्न आवश्यक परे सडक आन्दोलनमा उत्रन कार्यकर्ताहरूलाई निर्देशन समेत प्रचण्डले दिएका छन्। मकवानपुरको हेटौडा 19 वासुदेवमा खहरे खोलामा आएको बाढीले विद्यालयबाट घर फर्किँदै गरेका 4 छात्रालाई बगाउँदा एक बालिकाको ज्यान गएको छ भने 2 जना बेपत्ता भएका छन्। एक बालिका घाइते अवस्थामा सकुशल बाहिर निस्कन सफल भएकी छन्। मंगलबार साँझ करिब 5:55 निर्मल माध्यमिक विद्यालय बस्तीपुरबाट घर फर्किने क्रममा लचका तर्दै गर्दा उनीहरूलाई बाढीले बगाएको प्रहरीले जनाएको छ। बाढीले बगाएकी 8 वर्षकी रोशनी स्याङताङ करिब 500 मिटर तल रुखको जरामा अड्किएको अवस्थामा फेला परेकी थिइन्। उद्धार गरी हेटौडा अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका छन्। 13 वर्षीय सीमा भुजेल भने सामान्य घाइते अवस्थामा बाहिर निस्कन सफल भएकी छन्। 11 वर्षकी सुमित्रा लोभन र 12 वर्षीय बेनिता लोभन अझै पनि बेपत्ता छन्। उनीहरूको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोली परिचालन भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले दिवंगत कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको सम्मान र स्मृतिमा उनको जन्मथलोमा शालिग बनाउने भएको छ। गाउँ कार्यपालिकाको आज बसेको बैठकले साउनको 14 गते पाकिस्तानको ब्रोडपिक आरोहणको क्रममा हिम पहिरोमा पुरिएर ज्यान गुमाएका 10 सदस्यीय पर्वतारोहण टोलीको नेतृत्व गरेका पूर्जाको शालिग बनाउने निर्णय गरेको हो। परिवारका सदस्यहरूको इच्छाअनुसार निर्मलको साहस, बहादुरी र कीर्तिमानी तथा योगदानको सम्मानमा अन्नपूर्ण गाउँपालिका 3 दानामा गाउँपालिकाले शालिग बनाउने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले भने निर्मलको जन्मथलो अन्नपूर्ण गाउँपालिकाको भूगोलमा पर्ने 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाललाई निम्सदाई अन्नपूर्ण नामाकरणको लागि सङ्घीय सरकारलाई सिफारिस गरेको हो। काभ्रे प्लान्चोकमा बर्डफ्लू संक्रमणको कारण 90,000 पन्छी नष्ट गरिएका छन्। जिल्ला पशु सेवा कार्यालय धुलीखेलले 30 कृषकका 90,000 पन्छी नष्ट गरिएको बताएको छ। बर्डफ्लू संक्रमणले क्षति पुगेका कृषकलाई क्षतिपूर्ति दिलाउन थालिएको जनाएको छ। कार्यालयका अनुसार हालसम्म 20 कृषकले क्षति अनुसारको क्षतिपूर्ति प्राप्त गरिसकेका छन्। बाँकी 10 कृषकको क्षतिपूर्ति रकम चालु आर्थिक वर्षमा दिइने कार्यालयका प्रमुख वरिष्ठ पशु चिकित्सक वज्र किशोर ठाकुरले बताएका छन्। कार्यालयका अनुसार काभ्रे प्लान्चोकमा गिरिराज कुखुरा, लेयर्स ब्रोइलर हाँस, स्थानीय कुखुरा र पेइङ हाँस लगायत गरी 90,275 पन्छी नष्ट गरिएका छन्। त्यस्तै 38,183 अन्डा, 10,210 केजी दाना र 5,275 क्रेट नष्ट गरिएको छ। प्रधानमन्त्री बालेन शाह र भारतका स्थल सेनाध्यक्ष धीरज सेठबीच भेटवार्ता भएको छ। रक्षा मन्त्री समेत रहेका शाह र सेनाध्यक्ष सेठबीच मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिष्टाचार भेट भएको हो। भेटमा नेपालको लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी भएका थिए। प्रधान सेनापति अशोकराज सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिन भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आएका थिए। सर्वोच्च अदालतको आदेशमा रिहा भएका पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले पुनः पक्राउ गर्ने प्रयास गरिरहेको छ। तर जिल्ला अदालत ललितपुरले आवश्यक कागजात नपुगेको भन्दै पक्राउ पुर्जी जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्चले श्रेष्ठलाई रिहा गर्न आदेश दिएको दिन उपसभामुख रुबी कुमारी ठाकुरले उनी विरुद्ध ललितपुर प्रहरीमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीको आधारमा प्रहरीले पुनः पक्राउ गर्न खोजेको हो। ललितपुर प्रहरीले हिजै जिल्ला अदालतबाट पक्राउ पुर्जी लिन प्रयास गरे पनि सफल भएन। प्रहरीले पक्राउ पुर्जीको लागि ताकेता गरेकोमा अदालतले कागजात अपुरो भएको भन्दै फिर्ता पठाएको जिल्ला अदालतका प्रवक्ता टीकाध्वज कार्कीले पुष्टि गरेका छन्।
यसअघि सर्वोच्चको आदेशमा समाचार लेखेकै आधारमा पत्रकारलाई पक्राउ गर्न नमिल्ने स्पष्ट उल्लेख गरिएको थियो। यही आदेशपछि पुनः पक्राउ पुर्जी जारी गर्न अदालत समक्ष प्रहरीको प्रयासलाई चासोको साथ हेरिएको छ।